हेलो साथी हो, एकजना साथीले चाहिँ कुमारी बैंक लिमिटेडको हेरिदिनु पर्यो भन्नुभएको थियो केबिएलको। अनि केबिएल त स्ट्रङ बेरिस सेन्टिमेन्टमा रहेछ। धेरै जसो ट्रेडरलाई चाहिँ यो चाहिँ अझै तल जान्छ भन्ने फिलिङ आइरहेकोले स्ट्रङ बेरिस ट्रेन्डमा छ यो। ठुला खेलाडीहरूले यसलाई चाहिँ तल लाँदैछन्। यसको सेन्टिमेन्ट त राम्रो देखिएन। यदि 144मा बेच्दाखेरि प्रफिट हुन्छ भने सधैँको लागि निस्कँदा राम्रो, exit forever at 144। 144मा चाहिँ आवरली क्यान्डल हेर्दाखेरि त्यहाँनिर रेजिस्टेन्स देखियो है त। प्रफिट कमाउने यो चाहिँ ओह्रालो लागेको भालु हो, भालुको कब्जामा छ यो, के अरे बुलको कब्जामा छैन, साँडेको कब्जामा छैन। साँडेको कब्जामा हुँदा मात्रै सेयर किन्ने हो, भालुको कब्जामा भए चाहिँ सेयरबाट एक्जिट गर्नुपर्छ। म पनि अप्पर तामाकोसीमा चाहिँ फसेको छु। 200 नागेपछि निस्कने हो अप्पर तामाकोसीबाट म पनि है त। साथी हो, जति जान्ने भए पनि मान्छेहरू किन्ने बेलामा दिमागले काम गर्दैन क्या हो। त्यस्तै कुमारी बैंक लिमिटेडमा धेरैजना फस्नु भएको छ। यो चाहिँ तलतिर गइरहेछ। धन्यवाद।